करुणा राई, बडा पताबुङबाट तपाईँको समक्षमा एउटा कविता वाचन गर्न लागिरहेछु। कविताको शीर्षक छ श्रीमती। मेरो मनको कोठामा सधैँ नै बस्ने, मेरो मनको कोठामा सधैँ नै बस्ने, मेरो अगेनादेखि आँगनसम्म तिमी, मेरो अगेनादेखि आँगनसम्म तिमी, मेरो इष्टमित्र देवदेवता रिझाइदिने, मेरो इष्टमित्र देवदेवता रिझाइदिने, छोराछोरी अनि मेरो सुसारे तिमी, मेरी श्रीमती तिमी। म थाकेर घर आउँदा, म थाकेर घर आउँदा हाँसेर ढोकामा स्वागत गर्ने, म थाकेर घर आउँदा हाँसेर ढोकामा स्वागत गर्ने, आफ्नो थकान भुलेर पनि, आफ्नो थकान भुलेर पनि नुनकै भए पनि चिया टक्राउने तिमी। तिम्रो चोखो मुस्कानमा त, तिम्रो चोखो मुस्कानमा त मेरो घर सधैँ नै उज्यालो, मेरो श्रीमती तिमी। म टन्न मातेर आएको बेला, म टन्न मातेर आएको बेला कति दिक्क नमानी मलाई सँगाल्ने तिमी। म टन्न मातेर आएको बेला कति दिक्क नमानी मलाई सँगाल्ने तिमी। मेरा कुबाच्यहरू, मेरा कुबाच्यहरू आँसुसित पिदिने तिमी, मेरा कुबाच्यहरू आँसुसित पिदिने तिमी, मेरो श्रीमती तिमी। आमा जस्तै ममतामयी सधैँ बनिदिन्छौ, आमा जस्तै ममतामयी सधैँ बनिदिन्छौ, दिदी जस्तै मायावती कहिले, कहिले त सानी छोरी जस्तै मायालु तिमी, कहिले त सानी छोरी जस्तै मायालु तिमी। अनेक रूपमा एक तिमी, अनेक रूपमा एक तिमी, मेरो श्रीमती तिमी, मेरो श्रीमती तिमी।